Welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। फाइनली मेरो ड्युटी सकेर सकाउन जान लागेको छु आउट अफ सिङ्गर। र आजको ब्लग हजुरहरूलाई ड्युटी सकेर आएर एकैछिन मार्केट लिएर जानेछु। सो आजको मार्केट भिजिटको ब्लग रहनेछ। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। अहिलेको ठ्याक्कै रातिको 3 बजिसकेको छ। मेरो चाहिँ सकिन लाग्यो अब ड्युटी, त्यही भएर हाजिर गर्न जान लागेको। ड्रेस बोकेर हिँडेर आउँछु। गर्मी छ यस्तो, के गर्नु, बाहिर लिफ्टबाटै जानु पर्यो। आज माथि नै रहेछ तल एकैछिन सर तल पुगिन्छ नि त। यसरी यत्रो टाढा छ कि हाम्रो फेरि अहिले होस्टेल चाहिँ 15 मिनट 20 मिनट लाग्छ हिँडेर जानलाई। अनि आजभोलि त्यही भन्छ, जाऊ आऊ, हिँड्दै जाऊ हिँड्दै आऊ। ल अघि नै रातो टी सर्टमा थियो, ड्रेस बोकेर हिँडेको थिएँ, अहिले फेरि ड्रेस लगाएर नि बाहिर निस्केन होटलले। हाम्रो होटल हेर्नु, रातिको 3 बजिसक्यो, अझैसम्म बन्द भएको छैन, यति जाम छ भित्र अझैसम्म। बिजनेस यति खतरनाक चल्छ हाम्रो, कुरा नगर्नु। खालि आफ्नो बिजनेस प्रफिट मात्रै हेर्छ हेर्नु, हामी स्टाफलाई त हेर्दै हेर्दैन यार। 3 वर्ष भइसक्यो स्यालेरी बढेको छैन, कति टेन्सन लाग्छ होइन। साला हाम्रो कम्पनी त चोरै भइसक्यो आजभोलि, खालि काम मात्रै हेर्छ, स्टाफहरूलाई के कस्तो छ, स्यालेरी राम्रो छ छैन भनेर हेर्दैन। कमसेकम 100 रियाल बढाइदिए त धेरै चाहिँदैन, 100 रियाल बढाइदिए त कति खुसीले काम गरिन्थ्यो होला नि होइन। सो फर्गेट that. अब कम्पनी यस्तै हो, साउदी पनि पहिला जस्तो छैन। अब राम्रो कम्पनी र राम्रो उसबाट आएको छ, मेन पावरबाट आएको छ भने, एजेन्टबाट आएको छ भने, कम्पनी पनि राम्रो परेछ भने स्यालेरी is good यार। खाना लाउँ, खाना दिन्छ, बस्ने राम्रो दिन्छ। तर हाम्रो यो होटल लाइनको अहिले एकदमै खत्तम भएको छ। हाम्रो मात्रै होइन कि हरेक साउदीको हरेक होटल लाइनमा त्यस्तै रहेछ। अनि मार्केटमा पनि त्यस्तै रहेछ, किनभने यहाँ हाम्रो नजिकै एउटा पान्डा मार्केट छ। पान्डा मार्केटमा पनि नेपाली दाजुभाइहरू आउनुभएको छ। एउटा ब्लग मैले राखेको छु नेपाली दाजुसँग कुरा गरेको, र यदि हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला। सेम सेम रहेछ, मार्केटहरूमा पनि सेम रहेछ, होटलहरू लाइनमा पनि सेमै रहेछ। यदि साथीहरू कुनै पनि ठाउँ जान लाग्नु भएको छ, आउने सोच प्लान गर्नुभएको छ भने एकदमै सुझबुझ गरेर कन्सल्टेन्सी र एजेन्टहरूदेखि लिएर मेन पावर अनि कस्तो काम छ के छ भन्ने सबै कुरा बुझेर आउनु। सप्लायरमा त आउँदैन, आउनु हेर्नु। सप्लायरमा आयो भने त आज यहाँ हो भोलि कहाँ हो थाहा नै हुँदैन। कन्ट्र्याक्टमा चाहिँ आउनुपर्छ। आउन चाहिँ होटल लाइन चाहिँ अलिकति के राम्रो छ भन्दाखेरि आफूसँग केही अपर्च्युनिटी छैन भने खानाको होटलले दिइरहेको हुन्छ, होटलबाट खान सकिन्छ। तर सप्लायरमा आएछ भने सबै कुरा आफ्नै हुँदो रहेछ, खानेदेखि लिएर होटलले चाहिँ केही नदिने रहेछ, आफै पकाएर खाने दिनभरि काम गरेर। त्यो चाहिँ एकदमै अनअपर्च्युनिटी जस्तो होइन, केही चान्सै नभए जस्तो हुन्छ। किनभने एउटा साथी हुनुहुन्छ, उहाँ अस्ति नै यहीँ रियाद थियो, अहिले दमम पुगिसक्यो। हप्ता हप्तामा चेन्ज हुन्छ। त्यही भएर बाहिर आउने चाहनुहुन्छ, बाहिर आउने प्लान गर्नुपर्छ। के गर्नु, नेपालमा गर्ने केही छैन। के गर्नु है, नेपालमा गर्नलाई केही छैन, मन आत्तिन्छ, यताउता भए विदेशै जानु पर्यो। महिनाको 25-30 लाख, 30,000 बचे पनि बचाउँला भन्ने सोच हुँदो रहेछ। किनभने हाम्रो कम्पनीमा अस्ति 200 जना आएको छ नेपाली, अनि 200 जनामा एउटा भाइ चाहिँ हाम्रो सेक्सनमा पऱ्यो। अनि त्यसले भन्दै थियो कि के गर्नु दाइ, नेपालमा केही पनि छैन, कमसेकम 25,000 बचे पनि आएँ भनेर भन्छ कि। मैले गाली गरेको कि किन आएको यस्तो ठाउँमा, बुझेर आउनु पर्थ्यो, थाहा छ 1000 रियाल स्यालेरी छ नयाँलाई, अनि अरू ठाउँ जानु ट्राई गर्नु पर्थ्यो। अनि उसको चाहिँ फेरि फर्स्ट रहेछ, यहीँ साउदीमै फर्स्ट रहेछ। अनि मैले सोधेँ कि, भने पनि यस्तो ठाउँमा किन आएको त यार, हाम्रो यहाँ 2-3 वर्ष भइसक्यो स्यालेरी बढेको छैन, अनि नयाँलाई त बेसिक हजारै छ, ओभर टाइम गरेर 2 घन्टा ओभर टाइम गरेर 1200 आउने हो। नेपालमा केही छैन दाइ भन्थ्यो, पाइप फ्याक्ट्रीमा काम गर्थेँ, काठमाडौँमा बसेछु, गाह्रो भयो भनेर आयो। के गर्ने, त्यही त हो, नेपालमा गर्नलाई केही छैन र केही अपर्च्युनिटी नै देखिँदैन केही गरौँ भनेर। अनि केटाहरू चाहिँ महिनाको 20-25 हजारै बचे पनि गइदिउँ भन्ने सोच हुँदो रहेछ कि। खडेरी साउदी पनि हरियो हुने भयो। हेर्नु, भर्खरै पानी सानी हालेर गयो पाइपलाइनबाट। अनि यो जङ्गलमा पाउने घाँस हेर्नु न, यसरी बुटा बुटा ल्याएर रोपिरहेछ कि। यो चाहिँ जङ्गलमा पाउने घाँस। अब त साउदी हरियै हुने भयो, के गर्ने हो। ल साथीहरू, म चाहिँ कुरा गर्दा गर्दा हजुरहरूसँग कुरा गर्दा गर्दै केही मैले साउदीमा जुन प्रक्रियाले आएको छु, जुन प्रक्रियाले बसेको छु, केही कुराहरू जाने कुराहरू हजुरसँग गफ गर्दा गर्दै मार्केट पनि आइसक्यो। एकैछिनमा हजुरहरूलाई मार्केट पनि लिएर जानेछु। आज मैले सोचेको छु किचनमा चाहिने एउटा कन्टेनर किन्ने भनेर, किन किचनको सामान पुरै फैलिन लाग्यो कि, त्यही भएर एउटा कन्टेनर लिएर जानु पऱ्यो भनेर मार्केट चाहिँ छिर्नेछु। यहाँ साथी चाहिँ गभर्मेन्ट साथी हिँडिरहेको छन्, हाजिर गर्न गइरहेको छ। हाम्रै सेक्सन, हाम्रै होटलको काम गर्ने भाइ, यो चाहिँ इथियोपियन पर्सन। हेर्न कस्तो कस्तो घर बनाउन लागेको छ। यहाँ पनि मार्केट नयाँ खुल्न लागिसक्यो, पेट्रोल पम्प भइहाल्यो। प्लान्टहरू बल्ल साउदीमा के प्लान्टहरू बल्ल लगाइरहेको छ, हरियो बनाउनलाई हो कि के गर्नलाई थाहा भएन। म्याउ हेर्दै हेर्दैन म चाहिँ फेरि मार्केट छिरेँ। आज चाहिँ डाइरेक्ट यतै भाँडा पसलतिरै जानु पर्यो, भाँडाको सेक्सनतिर, पसल होइन है सेक्सन। ओहो कडा पनि आएछ, तर कस्तो पातलो हो, कस्तो खालको कडा त तरकारी जलेर कोइलै भइहाल्छ। आज मलाई चाहिएको कन्टेनर यता अस्ति नै त कता देखेको थिएँ मैले, किनभने अस्ति नै पनि हेरेर गएको मैले लग्छु भनेर। पाटा पनि लिएर गएको छु लुगा धुने, यो त होइन होइन, यतातिर कता देखेको थिएँ अस्ति। पुरै सेक्सन यो भाँडाको सेक्सनतिर अस्ति भर्खरै कन्टेनर देखेको थिएँ तर मैले हेरेर गएको थिएँ, त्यति बेला लिनुपर्ने, फेरि यहाँ फेरि एकचोटि आएको सामान अर्कोचोटि आउँदैन, त्यही त प्रब्लम छ। माथिमा चाहिँ पुरै बेलुनले सजाएको छ। ओ my God, सुटकेसहरू आएछ, कस्तो राम्रो सानो सानो है। एउटा ह्यान्डब्याग सजिलो हुँदो रहेछ ह्यान्डब्यागको लागि। सुटकेसहरू राम्रो राम्रो आएछ। यो त गर्ल्सको रहेछ, गर्मी लाउने होला यो। राम्रा राम्रा आएछ, राम्रा राम्रा आएछ। सर एकचोटि हेरेर जानु पर्यो के कस्तो छ। टी सर्टहरू पनि बच्चाहरूको आएछ, ठुलो मान्छेको त्यस्तो वाउ रहेन रहेछ फेरि। यिनीहरू चाहिँ कामै नलाग्ने रहेछ, भन्दा राम्रो तलै जाउँ। अस्सलाम वालेकुम। यो चाहिँ मुस्लिम क्या भयो फेरि।
अस्सलाम वालेकुम भन्ने सुहाएछ त। ए यो ढाक्नुपर्छ न कपाललाई। सेम सेम मुस्लिम। माथिमा त्यस्तो चाहिँ खास केही छैन, म तलै गइहाल्छु फेरि। मैले चाहिँ कन्टेनर खोज्न आएको थिएँ, किनभने मेरो किचनमा फैलियो मसलाहरूको डब्बा डुब्बीहरू धेरै भयो भनेर, अनि एउटै कन्टेनरमा हाल्ने भनेर नेपालीमा थिङ्क पञ्चोपाला लिन आएको थिएँ। भेट्यो पनि, एक राउन्ड लगाएँ नि यार खोज्दा, किनभने मैले अस्ति नै हेरेर गएको थिएँ कि, अनि लैजानु पऱ्यो भनेर, किनभने अब रुम पनि सानो छ, मान्छे पनि अब भाइहरू धेरै, अनि कन्टेनर चाहिँ यस्तो भेट्यो। यो चाहिँ 1 2 3 4वटा खन्डा छ, मजाले हुन्छ। यो भऱ्यो भने त मलाई एक महिना पुग्छ होला हल्दी नुन मसलाहरू। ओरिजिनल नभए पनि डुप्लिकेट सामानहरू चाहिँ सबै कुरो पाइहाल्छ क्या। यो मैले ओरिजिनल नेपालमा लगेको थिएँ, यहाँ चाहिँ डुप्लिकेट आइसक्यो चक्लेटहरू। अब डुप्लिकेट हो कि होलसेलमा लिएर आउँछ त्यो चाहिँ थाहा भएन मलाई। सामान चाहिँ सब कुरो पाउँछ कि, बिस्किट्सहरू, नट्स, डाइजेस्टिभ एकदमै ओरिजिनलै जस्तो लागिरहेको छ। डाइजेस्टिभ ओरिजिनल भनेर 11 रियाल छ। हुन त अरू अरू हाइपर मार्केटहरूमा पनि त्यति नै प्राइस पर्छ, त्यही पनि सायद खोइ क्र्याकर्सहरू यो सेम सेम प्राइस छ। ओरिजिनल भन्ने कि डुप्लिकेट भन्ने सब कन्फ्युज यार। तर पाउन चाहिँ सबै कुरा पाउँछ यो मार्केटमा। यिनीहरू थर्मोकोलहरू भयो, भाँडा, क्रकरीदेखि लिएर सेन्ट होइन। यो चाहिँ कस्तो धुप बाल्ने क्या, यसमा राखिदिने अनि छोपिदिने, अरोमा आइरहन्छ। यो सबै धुप स्ट्यान्डहरू त्यो नेपाल लिएर जानुपर्छ क्या हो पूजा कोठामा राख्नलाई है। यस्तो धुप राखिदिने, अरोमा आइरहन्छ। यो चाहिँ हर्बलहरू पनि छ। यो मोरिङ्गा हो कि समथिङ निम हो, वाट्सन रेड मार्क्स। यो डाटा मन्जनकादेखि सनस्क्रिनहरू देखेर सन ब्लक अनि लेडिजको सामानहरू पनि छ। नेपालमा किनेको यस्तै यस्तै हो होइन। रोज वाटर यहाँको क्वालिटी अलिकति राम्रो हुन्छ। स्माइल पिङ्क पाउडर लिक्विडमा। अनि यो यिनीहरू आइलाइनर भयो, आइलाइनर अनि म्याट, यहाँनिर म्याट लेखेको छैन, म्याक होइन कि म्याट, MATT lipstick new होइन, म्याट लेखेको छ। अनि नेपालमा यही पाउने हो कि अर्कै हो? यसमा फेरि ब्रान्डहरू लेखेको छैन कि। Not perfect, note भन्छ नि, पर्फेक्ट म्याट लिपस्टिक न्यू। अब यसलाई ओरिजिनल भन्ने डुप्लिकेट भन्ने, तर क्वालिटी अलिकति यताको राम्रो हुन्छ भनेर सुनेको मैले होइन। Not perfect यस्तो यस्तै त लिएर जाँदो रहेछ क्या नेपालमा। अनि अरूहरूलाई दिनलाई समथिङ, तर मलाई अलिकति चित्तै बुझ्दैन कि खै किन दिए भने अलिकति राम्रै देऊ भन्ने जस्तो लाग्छ। यो पनि नेपालमा अहिले रोजबेरीको नेपालमा यही चलिरहेको छ अहिले, मैले अस्ति हेरेको। Colour is so cute यार, कलर राम्रो रहेछ। अहिले नेपालमा यही चलिरहेको छ रोजबेरी भनेर। अब यो ब्रान्ड पनि राम्रै छ, कलर अप पनि राम्रो छ होइन। यस्तो प्याकमा आउँदो रहेछ यो रोजबेरी म्याटको, फेरि म्याट लिपस्टिक यही रहेछ ओरिजिनल लिपस्टिक लिक्विड लेबर्स। यो चाहिँ कहाँको प्रडक्ट रहेछ म हेरिदिन्छु। Made in China, made in चाइनाको रहेछ।
तर क्वालिटी मलाई राम्रो लाग्यो जस्तो लाग्यो, राम्रो छ जस्तो लाग्यो। किनभने हाई क्वालिटी अलिकति विदेशतिर चल्छ। यहाँ फेरि केटीहरूलाई पुरै जाम हुन्छ क्या, यति लिएर जान्छन् यहाँबाट। आइस्याडो राम्रो राम्रो रहेछ अहिले। अनि यता पुरै सेन्ट, आज मेरो रुमको साथीले पनि यही सेन्ट ल्याएर जानुपर्छ। बास्न मलाई अलि त्यति खास लागेन। वुमेन प्योर पर्फ्युम रहेछ फेरि। यो सबै पर्फ्युमहरू नेपाल जाँदा मान्छेहरूले यही लिएर जाँदो रहेछन्। अनि कति महँगो हो उहाँको भन्दो रहेछन् के, यस्तो यस्तो डिजाइनको कति महँगो हो ल्याइदिएको यस्तो उस्तो भन्दो रहेछन्। तर मैले कतिपय देखेको छु कि यस्तो लोकल मार्केटहरूबाट लिएर जान्छन् अनि भन्छन् एकदम महँगो हो, यो लगाए एक दिनमै हराउँछ। तर युजिङ थ्रो चाहिँ हो, यो सबै सेन्टहरू युजिङ थ्रो चाहिँ हो। अब जस्तै भनौँ न युजिङ थ्रो चाहिँ हो, एकचोटि लगाएपछि र दुई दिनलाई ठिकै होला, तर त्यति खास जस्तै बास्ना पनि त्यति हुँदैन। अब नेपालमा दिनलाई चाहिँ लिएर जाँदो रहेछन् कि। अस्ति नै टिकटकमा देखिरहेको थिएँ, किनभने सेम मैले हेरेँ नि त्यस्तै लिएर गएछ। यति महँगो हो, मैले यहाँबाट ल्याइदिएको विदेशबाट भनेर भन्दो रहेछ क्या। टिकटकमा चाहिँ भिडियो बनाएको रहेछ भनौँ न। त्यसको रियालिटी त हामीलाई थाहा छ नि त होइन। कसैलाई दिने छ भने मेरो चाहिँ मनमा के छ कि बरु एउटा लिने राम्रै लिइदेऊ यार, याद गरोस् कोहीले होइन। ल साथीहरू, हजुरहरूले मेरो मार्केट पनि घुमाएँ यो सबै सेक्सनहरूतिर। अब चाहिँ चेकआउट गरेर जानु पऱ्यो, किनभने 3:30-4 बज्न लाग्यो रातिको, घुम्न हुँदैन धेरै होइन। आजभोलि साउदीमा फेरि चोर पल्केर आएका छन्। चोर पनि कस्तो, यदि हजुरहरूले यता पछाडिको ब्यागमा ऊ राखिराख्नु, पर्स राखिराख्नु भएको छ भने, पर्स राखिराख्नु छ भने पछाडि चाकमा पर्स नराख्नु, गाडीको साइडमा पर्स राख्नु। कतै यदि हिँडिराख्नुपर्छ भने। आजभोलि साउदीहरूकै हामी मान्छेहरूले चाहिँ गाडीमा आउँदो रहेछन् अनि बच्चा समेत लिएर, अनि एउटा बच्चा यता अल्झाउने अनि आफू यता गर्ने, लसरपसर गर्दा गर्दै पछाडिको गोजीबाट पर्स टारेर लग्दो रहेछन्। अब पैसा लगे त ठिकै हो, नेसनल आइडी नै लिएर गइदिन्छन् पुरै पर्स। अनि कसैले अब पैसा धेरै राखेको हुन्छ, कसैले थोरै राखेको हुन्छ, तर पैसा does not important. National ID लगेपछि त यति गाह्रो हुँदो रहेछ। यहाँ दुईजना हाम्रो होटलको दुईजना चाहिँ त्यस्तैमा परेका छन्। त्यही भएर अहिले कुरा निस्किँदाखेरि भनिदिइहालेँ, बी केयरफुल है बाहिर हिँड्दाखेरि। ल साथीहरू, म चाहिँ चेकआउट गरेर बाहिर निस्किसकेँ, अब जानु पऱ्यो रुम। आजको ब्लग हजुरलाई कस्तो लाग्यो र कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला, कमेन्ट गरेर चाहिँ नभुल्नु होला र सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सपोर्ट है, सब्सक्राइब गरेर जानु होला। आजको लागि यति नै राख्दै भोलि फेरि अर्को टपिक र अर्को भिडियोलाई उपस्थित हुन्छु। आजको लागि बाई बाई, टेक केयर,